राति राति चटपटे बनाएर खाने तिनैजना।
आमामा मेरो छोरी हेर्नु न त्यहाँ
आज म रुममा एक्लै भएँ क्या। होइन किन आऊ भनेको क्या तिमीलाई?
बिरामी छ अरे।
सङ्गीता चाहिँ आज चाहिँ कहाँ जान लाग्यो भन? नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियो ल्याएर। अनि welcome सम्पूर्णलाई।
नखाऊ
आज चाहिँ मुना मेकअप गर्दैछ।
चुदिन।
आज मेकअप गर्दैछ भन्नाले आज चाहिँ सानो बेबी भेट्नको लागि मुना चाहिँ जाँदै हुनुहुन्छ।
चुनो नाइ। No baby no no no.
मुना हेलो।
हेलो नमस्ते सबैजनालाई स्वागत छ।
ओहो के हो? अनि हाम्रो मुना चाहिँ के भन्छ, कपाल नुहाउन पाएन भनेर अनि एकदम सिरियस पनि भइरहेको छ, हो कि होइन?
3 दिन भइसक्यो नि त, एक हप्ता भनेको छु अनि 3 दिन कि 4 दिन भयो, 4 दिन भयो आज गरेर त। अनि 4 दिनसम्म ननुहाउँदाखेरि त अनि मेरो झन् यहाँ आफै तेल निस्किन्छ हौ टाउकोमा। के भएको होला 3-4 दिनमै प्याच्च भइसक्यो यहाँ, चिपिक्क बसिसक्यो कि यहाँ यत्रो।
तिम्रो कपाल हेर कस्तो भइसक्यो। अनि यता छ हाम्रो सानो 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 यता ए सानो ए सानो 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 बोलेन यता।
सानो पनि हलो गर्दैछ अरे।
अनि सङ्गीता हुनुहुन्छ। Sangita hello, welcome welcome
ल
Welcome र thank you.
welcome भन्दा thank you. अनि स्वागत छ। अनि सङ्गीता चाहिँ आज चाहिँ कहाँ जान लाग्यो भन,
मामाको
भन न भन।
कोठामा
ल सङ्गीता चाहिँ 2-3 दिनको बसाइपछि चाहिँ कोठामा जान लागेको छ। अनि कोठामा जानको लागि हाम्रो उता मिसहरू पुऱ्याउन जाँदै हुनुहुन्छ। सङ्गीतालाई पुऱ्याउनको जानको लागि चाहिँ सबैजना रेडी हुँदैछ, त्यही भएर मेकअप गर्दैछ। अनि प्लस आज शनिबार पनि हो, शनिबारको दिन घुम्ने भनेर यिनीहरू। अनि यता छ हाम्रो बेबीको डगी अनि हात्ती, अनि यता डगी डगी कुकुर चारवटा छ यता, यसरी झुन्डाएर राखेको छ। अनि हाम्रो नयाँ बेबी सानो नयाँ टोपी नयाँ बेबी चाहिँ भनेछ। के भयो छोरी चकचके सिँगान आएछ छोरीको।
चाहिँ यहाँभित्र बौद्धको पनि यता साइडको भित्रमा छिरिरहेको छु। सानो स्तूपा छ त्यसमा। अनि यता खोइ छोरी सानो ओइ आमामा मेरो छोरी हेर्नु न त्यहाँ खेलिरहेको छ क्या, यता खेलेको ठाउँमा हेरिरहेको छ। हामी चाहिँ सङ्गीता बहिनीको रुममा गएर पनि आइसकेको छु। अनि अघि चाहिँ हामीले सानो बेबीको लागि लुगा भनेको थियो नि त्यो न्यु बेबीको लागि हो, त्यो चाहिँ सङ्गीता बहिनीको भाउजूको लागि हो है। मेरो चाहिँ जेठानी परिन्छ, जेठानी दिदीको चाहिँ न्यु बेबी छ नि त बहिनी, सानो छोरी। अनि फर्स्ट टाइम हेर्न जाँदैछु नि त, त्यही भएर हेर्ने दिनमा त अनि फर्स्टचोटि त होइन, नयाँ बेबीलाई त के लानु पर्यो होइन। यहाँभित्र कत्रो ठुलो अहिले चाहिँ यस्तो चेन्ज गर्नु भएछ। यहाँ चाहिँ यसरी बस्ने ठाउँ बनाएको रहेछ भित्र, यसरी खेल्ने ठाउँहरू। अनि पहिला त यो पछाडि थिएन नि त त्यस्तो होइन, नआएको धेरै भयो।
सरी साथीहरू, उनीहरू चाहिँ उता बेबी भेट्नको लागि गएर चाहिँ आएछ। तर भिडियो चाहिँ खिचेको थियो अरे, तर कसरी डिलिट भयो क्या, डिलिट भएछ। त्यही भएर त्यहाँ गएको भिडियोहरू चाहिँ सबै डिलिट भएर अब बाटोतिरको।
त्यो स्तूपामा के भन्छ, बौद्धको भित्र स्तूपा जान्छ नि, त्यहाँ गरेको भिडियो मात्र रहेछ थोरै क्लिप्स।
ल अब तर कस्तो भयो त आजको दिन त्यो त भन न, सेयर गर नि त।
रमाइलो।
अनि बेबी, हाम्रो बेबी सुत्यो। ल ओके साथीहरू, अनि आज चाहिँ मैले उनीहरू जाँदाखेरि चाहिँ म चाहिँ रुममा, आज म रुममा एक्लै भएँ क्या। अनि त्यही भएर मैले यस्तो डेन्जर गरेको थिएँ, यस्तो डेन्जर गरेको थिएँ, म लगभग 1 घन्टा 1.5 घन्टा भयो मैले यहाँ रुमको अब सबै यो फोटोदेखि हाम्रो प्ले बटनदेखि यो फोटो सबै यिनीहरू अनि बेडहरू मैले सबै पुछपाछ गरेको थिएँ। कस्तो टल्किरहेको छ बेड, हेर्नु हेर्नु हेर्नु, क्या दामी टल्किरहेको छ। अनि बेड मात्र नभएर मैले यो झ्यालहरू पनि सबै पुछपाछ गरेको थिएँ। दिउँसो भए दामी देख्थ्यो बाहिर पनि, तर रात परेर चाहिँ अलिकति देखेन है। फ्ल्यास बलिरहेछ। यस्तो मैले डेन्जर गरेको छु कि यस्तो डेन्जर भोलि म देखाउने छु तपाईँहरूलाई पनि। अनि बहिनी सुनसान छ। अनि हिजो चाहिँ दिउँसोसम्म चाहिँ के भन्छ सङ्गीता पनि थियो। यो कराई कसरी बसालेको यसले, प्याकिङ गरेर के प्याज काट्यो। अनि यता उसले चाहिँ बहिनीले खाना बनाउन लागिरहेको रहेछ। यो गेडागुडी, यसको नाम के भन्छ अरे हाम्रो तामाङ भाषाबाट? तङ्गार। आलु, केराउ, केराउ, म कस्तो बिर्सेको के केराउ। अनि आज चाहिँ सुनसान भयो, तर पनि केही छैन। ल उसले अब खाना बनाउँछ। ऊ पनि अब गएपछि चाहिँ हामी सुनसान हुन्छ। कहिले जाने तिमी? फेरि मैले कहिले जाने तिमी भन्दाखेरि ओ बहिनी कहिले जान्छ कहिले आनन्द हुन्छ जस्तो भएको रहेछ यसलाई भन्नु होला, तर त्यस्तो होइन क्या। उता ऊ चाहिँ जानुपर्ने छ, किनभने अघि पनि उसलाई म्यासेज आएको कि कल आएको के भनेको होइन, किन आऊ भनेको के तिमीलाई?
बिरामी छ अरे।
बिरामी भएको रे? अब बिरामी भएपछि अब आमा बुवा चाहिँ घर जानु भइसक्यो होइन, अनि के काम हुन्छ भन त?
कहाँ कहाँ हो त?
उता उता के?
के
अब खाना बनाउनु पर्दैन दाइलाई? हो त्यो काम होइन। उता चाहिँ अब दाइ काम गर्ने मान्छेलाई खाना बनाउने मान्छे छैन नि त। ठुली बहिनी चाहिँ बिरामी भएको र त्यही भएर चाहिँ ऊ चाहिँ अब ऊ पनि जान्छ, झन् सुनसान हुन्छ। छोरीको लागि खेल्ने मान्छे हुँदैन ऊ, छोरी यसमा हेर्छ अब। ओके, हेर्दै गर्नु होला, उसले खाना बनाउँदैछ। यो चाहिँ यो लगभग पाकिसकेमा चाहिँ पछि मात्र हाल, किनभने उफ्रिन्छ यो त। फाइनली साथीहरू हाम्रो खाना पाकिसक्यो, खाना अब खाने पालो हाम्रो हो घर। जे होस्, बहिनीले चाहिँ खाना बनाएर पस्किने चाहिँ म हो। अनि किनभने पस्किने हाम्रो घरको मुली, मुली के भन्छ, मुलिनी, हाम्रो घरको मुलिनी चाहिँ अलिकति बिन्दास भएर आउँछ है, उता देखाइदिनु।
मूल
त्यही भएर मुलिनीले वास्ता गरेन, मुलीले चाहिँ यहाँ खाना पस्किँदैछु। अब बहिनीले कस्तो बनायो भन्ने कुरामा भर पर्छ। यो कचौरामा चाहिँ कसलाई रे?
त्यस्तो होइन ल, म एक्लैले बनाएको होइन नि त,
अनि
युले पनि बनाएको हो।
यो कसलाई? यसमा
मलाई हो अलिकति है, मलाई त
यति
होइन, अलिकति
अलिकति भनेको यति त हो नि। अनि यो दुईचोटि हाल्नुपर्छ।
दुईचोटि हाल्नुपर्छ।
ल यति पुग्छ।
ल भयो, पुग्छ मलाई।
कचौरामा खाने रे के?
भयो भयो।
अब यति खाना, यो खाना कसले सकाउँछ? यो कुकरको खाना कसले सकाउने? भोलि भोलि सकाउने कि आजै सकाउनु पर्छ?
के
यहाँ त यतिको चामलको पनि महत्त्व छ।
सम्झिने
फेरि यहाँ आऊ त, यहाँ तरकारी हेरौँ। 1 2 3 गो। मासु भात भनेको त गुन्द्रुक चना प्लस आलु।
आलु
ठिकै छ यो पनि। मलाई चाहिँ गुन्द्रुक मन पर्दैन, मलाई यतिको हालेँ ल। अनि यता मुना तामाङलाई चाहिँ
खिर खोइ, ए खिर घिउ
ए घिउ ल्याउनु पर्ने नि त। अनि तिमीलाई कसो गन्डु सन्डु गुन्द्रुक
आलु चना केराउ।
गुन्द्रुक कसलाई मनपर्छ कमेन्ट गर्नु होला है तपाईँहरूलाई।
ल भयो भयो।
मुनालाई चाहिँ यता देखाउँ, मुनालाई चाहिँ एकदम मनपर्ने भनेको गुन्द्रुक।
किन हो पनि यो चाहिँ मलाई, यो बहिनीलाई, यो मुनालाई
ए आमा, मेरो त खानै छोप्यो त अनि।
ल है, तिनजनालाई हो। म चाहिँ गुन्द्रुक के भन्छ घिउ सिउ खाँदिनँ। अब म चाहिँ हाने है, मैले चाहिँ हाने। अब हात पनि धोएको छैन, हात नधोइकनै हानिदिएँ मैले खाने। ल हालम हालम, ए हाल्यो यो चोर्नी
ला
छोरी उता, छोरी एक्लै सुतायो होइन, बिचरा छोरी एक्लै सुतिरहेको छ। अनि यता मलाई पनि घिउ हालिसकेको छ यिनीहरूले। अब म पनि खाएर हेरौँ गुन्द्रुक भात कसलाई मनपर्छ कमेन्ट गर्नु होला। न
गयो।
खाएँ ल, अलि यता यस्तो गर्नुपर्छ। आऊ त यहाँ अलि यो भनेको घिउ हो, यो घिउ यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो।
जाडो भयो जुजु भयो जुजु।
यो चाहिँ खाना पचाउने औषधि। बाबा बाबा, मुनाको घिउ कति धेरै हेर्नु न,
अनि तपाईँहरूको त त्यहाँ बिलाइसक्यो नि भातमा।
यति धेरै हाल्नुपर्छ। यो त लगभग 2 दिन नै पुग्छ। उसले त एकैचोटि खाइरहेको छ यस्तो। बाबा बाबा, त्यो चोर्ने काम नगर न हो बुढी यार। हस्, यस्तो गर्ने हो। आहा, यो चाहिँ खोर्सानी टोके जस्तो। ल बेस्ट, तिमी पनि खाऊ क्यामेराम्यानजी, क्यामेराम्यानलाई पनि फुर्सद दिनु पर्यो नि त। साथीहरू अहिले चाहिँ रातिको लगभग कति बज्यो हेरौँ है। खाना खाएर पनि रातिको 10, 10:30 भइसक्यो है। 10:30 बजी यिनीहरू भोक लाग्यो भनेर हो कि यस्तो होइन, खान मन लागेर हो कि यस्तो चौचौ साधेर खाएको यिनीहरू? के हो?
सानो, नो नो नो।
मन लागेर, मन लागेर
खानाले अगाएन?
अगाए पनि
अनि
भोक लाग्यो पनि।
उसले त खाइरहेछ, हामीले खाँदैन त झन्।
यहाँ हेर्नु नि, यहाँ यिनीहरू
त्यहाँ चम्चामा चम्चा नआउन्जेलसम्म यसरी गरेर आयो है उसलाई।
के हो त? यिनीहरू तिनजना के हो त? राति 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 चटपटे बनाएर खाने यिनीहरू तिनजना।
खानु हुँदैन त।
देऊ न देऊ चम्चा उसलाई। हेर्नु न हेर्नु, राति राति चटपटे बनाएर खाने तिनैजना यहाँ।
खै उसको फुका बिस्कुट
ख्यालेको उसले।
त्यो खानुहुन्न छोरीले त।
यहाँ हेर्नु, सानो सानो
ल यहाँ छ नि छोरीको बिस्कुट।
खानुपर्ने उसलाई पनि चटपटे।
सानो देऊ न।
ऊ रुन्छ अहिले, रुन्छ ऊ, रुन्छ अहिले।
अबे सानो फेरि।
सानो आ
ए
छोरी आ गर्नु त, आ। मेरो छोरीलाई टाउकोमा त्यति लगाएको त टिलिक्क टल्किरहेको रहेछ।
तेल सबै यहाँनिर आयो।
अचम्म छ हो छोरी पनि।
गोल भेडा गऱ्यो उसले। ल्याएँ ल्याएँ आमा कत्रो ल्याएँ।
ओके साथीहरू, अब हामी सुत्छौँ, भोलि बिहानको भ्लगमा भेट्नेछु।
आम्मा सानो आङ्गीलाई।
ओइ उसले पुकाउँछ त।
सानो, सबैजनाले हाम्रो अङ्कल आन्टीहरूले तपाईँलाई क्युट बेबी भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ उहाँहरूको लागि?
नमस्ते गर्नु पर्यो।
सानो नमस्ते गर्नु उहाँहरूको लागि। सानो यता क्युट बेबी भन्नुहुन्छ, नमस्ते गर्नु न।
खानामा फुपूलाई खुवाउँदैछ उसले।
ल ल good night.
No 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 सानो खै।
गुड मर्निङ सबैजनालाई। अनि अन्तिममा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने धेरैजनाले सोध्नु पनि भएको थियो, आमा र बुवा चाहिँ फर्किनु भएको हो र भनेर सोध्नु भएको थियो। अनि आमा र बुवा चाहिँ अस्ति नै फर्किनु भएको हो, लोसारको दिन 17 गते चाहिँ हुनुहुन्थ्यो। अब त्यो दिनको भ्लगमा चाहिँ आमा र बुवा चाहिँ सँगै जानुभएको थिएन, अनि अरू फुपूहरू आन्टीहरूसँग जानुभएको थियो। त्यही भएर चाहिँ त्यो दिनको भ्लगमा हामीले देखाउन पाएन, आमा र बुवासँग सँगै जान पाएन है। अनि त्यही हो, त्यसको भोलिपल्ट चाहिँ आमा र बुवा फर्किनु भएको। अब गाउँघरमा अलिअलि काम छ, आजभोलि अब बिहेको सिजन हुन्छ, के के हुन्छ, त्यही भएर यताउति हिँड्नु पनि पऱ्यो, त्यही भएर चाहिँ जानुभएको हो। त्यही हो, thank you so much है। त्यो दिन अब भ्लग पनि बनाउन पाएन, आमा र बुवा जानु हुँदाखेरि चाहिँ भ्लग पनि बनाउन पाएन, अनि त्यही भएर अब केही छैन, अब फेरि आउनुहुन्छ होला, कहिले आउनुहुन्छ होला, काम सकेर अनि भेटघाट हुनेछ। Thank you so much भन्दै छुट्टिन चाहन्छु। Bye bye.